सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। आज 82औं दिनको बेलुका 6 बजेको ताजा अपडेट लिएर आएको छु। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, काम यसरी तीव्र गतिमा भइरहेको छ भने प्यारापिटको काम पनि एकदमै छिटो भइरहेको र ढलान फ्रेम राख्ने काम र फर्मा ठोक्ने काम पनि सँगसँगै भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। यो पुरै टियु क्रिकेट मैदानलाई समेटेर बनाएको यो छोटो सुन्दर आकारको दृश्य सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर देखिन थालिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। प्यारापिटको साइडबाट देखिएको यो सुन्दर हाम्रो त्रिवी मैदान देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले।
किन एमाले भन्ने
यता फ्रेमको काम अन्तिम अवस्थामा पुगाइसकेको छ र यसपछि चाहिँ एउटा फ्रेम राखेर ढलानको लागि काम सुरु हुनेछ साथीहरू।
मेरो इन्टरभ्यू लिनु नि दाइ, इन्टरभ्यू भाइ यहाँको यहाँ ल निरीक्षकको दाइ, यहाँको म के भन्नु दाइ, के भन्नु त्यसलाई मेनलाई के भन्छ,
देख्न सक्नुहुन्छ यहाँ कुर्सी राख्नको लागि अन्तिम ढाँचा साथीहरू यस्तो देखिन थालिसकेको छ।
इन्चार्ज
एकमात्र अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट मैदान साथीहरू
काम भइसकिसक्यो हो दाइ, काम गरिसकिसक्यो हो।
एकदमै सुन्दर र आकर्षित देखिन थालिसकेको छ। त्रिवी क्रिकेट मैदानको प्यारापिटको दृश्य हो साथीहरू यो चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, अन्तिम चरणमा रहेको कुर्सी राख्ने फ्रेमहरू चाहिँ यस्तो देखिन थालिसकेको छ। यो टियु क्रिकेट मैदानको 82औं दिनमा देखिएको सुन्दर आकारको दृश्य सम्पूर्ण साथीलाई देखाउन चाहे। काम चाहिँ एकदमै छिटो नै भएको देख्न सकिन्छ साथीहरू। यहाँ चाहिँ भ्याइसकेको छ र उता प्राविधिक टोलीहरूले नाप्ने काम पनि भइरहेको छ भने यो माथि एक लट यो जुन तलपट्टि देखिएको सेतो काठ छ यो फर्मा राखेर त्यसपछि अब ढलानको काम सम्भवतः भोलि नै हुनेछ। यहाँ डन्डीहरू राखिसकेको र अनि डन्डीहरू बाँध्ने काम पनि भइसकेको देख्न सक्नुहुन्छ साथीहरूले।
मिलाउनु पर्यो कि दाइ यार, यो भएन,
त्यस्तो सुन्दर देखिन थालिसकेको छ त्रिवी क्रिकेट मैदान। आज 82औं दिनको बेलुका 6 बजेको अपडेट साथीहरू देख्न सक्नुहुन्छ साथीहरू। यता फ्रेमको काम चाहिँ अन्तिम अवस्थामा पुगाइसकेको छ, सकाइसकेको छ र यसलाई चाहिँ कस्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यता डन्डी राख्ने काम पनि आधीभन्दा बढी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अन्तिम छेउमा चाहिँ स्टाइलिङको काम भइरहेको देख्न सक्नुहुन्छ साथीहरूले। बिम राख्ने काम, डन्डी राख्ने काम भइरहेको छ त्यो चाहिँ भने यता माथिपट्टि पनि काम सुरु भइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। जुन यतातिर यो ढलानहरू राखेर छोडिएको छ त्यसै गरी उता साइडतिर देख्न सक्नुहुन्छ साथीहरू इँटाले चिन्ने काम र यसै गरी अब ढलानको काम पनि सुरु भइसकेको छ। अलिकति हिलो भए पनि त्यो हिलोलाई मेसिनद्वारा कुटेर अलिक सारो बनाएर त्यो माथि इँटाले चिन्ने काम सुरु भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। आज बेलुका 6 बजे 82औं दिनको यो ताजा अपडेटलाई यहाँहरूले देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ हाम्रो सरले डन्डी काटिराख्नु भएको छ, देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूले। यो चाहिँ वाटरप्रुफ प्लाई।
ए क्याम्पमा चाहिँ लगाएको हुन्छु है मैले, कुनै पनि छुट्दैन होला मेरो लाइक।
यहाँ फ्लड लाइटको फाउन्डेसनमा यो खाल्डो पुरेर समाइसकेको र यसलाई लेभलमा ल्याइसकेको छ माटो पुरेर साथीहरू। यसरी डन्डीलाई सिल्ल्याउने काम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यता।
हो डाक्टर
अनि देख्न सक्नुहुन्छ साथीहरू चाहिँ यो भिआइपी जोन बक्सतिरको ढलानको लागि चाहिँ वाटरप्रुफ प्लाईमाथि डन्डीहरू चाहिँ अन्तिम सेटिङमा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। काम एकदमै तीव्र गतिमा गएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राविधिक टिमहरू पनि एकदमै खटिएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यतापट्टि जुन यो देखिएको डन्डी बाँध्ने काम छ साथीहरू, यो ठुलो बिमको माथि चाहिँ प्लाइवुड राखेर त्यसमाथि चाहिँ डन्डीहरू फिटिङ भइसकेको छ भने यो चाहिँ ढलानको लागि अन्तिम तयारीमा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ डिजिटल बोर्डको साइडतिर रहेको भिआइपी जोन साथीहरू, जुन चाहिँ 4000 सिट क्षमताको भनिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। एकदमै तीव्र गतिमा भइरहेको यो प्याराफिटको सुन्दर आकार साथीहरूलाई देखाउन चाहे। साथसाथै देख्न सक्नुहुन्छ साथीहरू, काम चाहिँ एकदमै अन्तिम तयारीमा भएको भएर यहाँ चाहिँ इन्जिनियरहरू पनि धेरै खटाएको छ। यता साइडबाट मेसिनबाट लेभल चेक गर्ने र उतापट्टि पनि देख्न सक्नुहुन्छ प्राविधिक टिमहरू चाहिँ एकदमै खटाएको देख्न सक्नुहुन्छ साथीहरूले। अब यो चाहिँ ढलानको लागि अन्तिम अवस्थामा गइसकेको प्याराफिटको आकार हो साथीहरू। आज 82औं दिनमा आइपुग्दा देखिएको यो चमत्कार साथीहरू। भने साथसाथै यसको उतापट्टि अलि पछाडि काम सुरु भएको थियो भने त्यहाँ पनि फर्माहरू राखेर बिमहरू राख्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। बिमहरू राखेपछि यसै गरी त्यहाँ पनि डन्डीहरू बाँध्ने र कस्ने काम गरिन्छ भने माथि चाहिँ त्यहाँ पनि भर्याङको लागि छुट्याएको स्पेसको साइडमा पनि यसरी बिम देख्न सक्नुहुन्छ र त्यहाँ पनि सेम यताको पट्टि जस्तै डन्डीहरू राख्ने, फ्रेमहरू राख्ने र प्लाइवुडहरू राखेर चाहिँ एकदमै छिट्टै त्यहाँ पनि ढलानको काम चाहिँ सञ्चालनमा आउनेछ साथीहरू। यो कङ्क्रिटको गाडी मार्फत साथीहरू यो मेसिनमा यो गाडीमा जोडेर यो पाइप मार्फत चाहिँ ढलान गर्ने क्षेत्रमा मसलाहरू वितरण गर्ने पुगाउने काम गरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। आज 82औं दिनमा चाहिँ यो भिआइपी एरियामा भिआइपी जोनमा ढलानको लागि पाइप फिट भइसकेको छ। सम्भवतः आज राति र नभए भोलिसम्ममा यहाँ ढलानको काम सुरु भएको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। यता यो ठुलो बिममाथि फर्माहरू र वाटरप्रुफ प्लाईहरू राखिसकेको देख्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो ढलानको लागि अन्तिम तयारीमा भएको यो भिआइपी एरिया हो साथीहरू। यो भिआइपी बक्सको पछाडिपट्टिबाट देखिएको भर्याङको दृश्य हो साथीहरू। यो सेकेन्ड भर्याङमा आज फर्मा ठोकिसकेको छ, राखिसकेको छ भने यता चाहिँ हिजो नै सम्पन्न भइसकेको थियो साथीहरू।
र सम्भवतः यो आज रातिमा अथवा भोलिसम्ममा यसमा चाहिँ ढलानको काम सुरु हुनेछ। सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ आज 82औं दिनको अपडेट। यो चाहिँ सेकेन्ड फेजमा निर्माण भइरहेको भिआइपी बक्स साइडको एरिया हो साथीहरू, जुन डिजिटल बोर्डको छेउमै भएको प्यारापिटको एरिया हो। यसमा चाहिँ सबै सेटिङ हानिसकेको छ भने अब फर्मा मात्र राखिन बाँकी छ र यता भर्याङको लागि पनि यता प्लाईहरू राखिसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ भिआइपी बक्सको पछाडिपट्टि भएको फ्लड लाइटको पिल्लर चाहिँ आज डन्डीहरू उठाइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले भने भोलिसम्ममा यो ढलानको काम पनि सुरु हुन्छ साथीहरू। यो चाहिँ भिआइपी जोनको पछाडिपट्टि देखिएको सुन्दर प्याराफिटको दृश्य साथीहरू, जुन यता यो साइडमा ठुलो बिम राखेको थियो त्यस्तै बिम चाहिँ यतापट्टि पनि थियो साथीहरू। त्यो बिममाथि चाहिँ यसरी फर्माहरू ठोक्ने काम सुरु भइसकेको छ आज 82औं दिनमा आइपुग्दा सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। केपी बाको रकेट यो साइडपट्टिबाट देखिएको प्याराफिटको आकार हो भने यसरी माथितिर चाहिँ यसरी जेसिबीले माटो खनेर यसरी प्याराफिटलाई लेभलमा ल्याउनुको लागि माटो भरिरहेको छ भने यसलाई सम्याएर अनि एउटा प्याराफिटको आकार ल्याएर यसरी मुनिपट्टि जसरी नै साथीहरू देख्न सक्नुहुन्छ माथि पनि बनाइनेछ भने मुनिपट्टि लगभग अब यता स्पाइलिङको काम अन्तिम चरणमा छ छेउतिरको भने उतातिर ढलान सकेर डन्डी बाँध्ने काम पनि आधी भ्याइसकेको छ साथीहरू। यो साइडपट्टि देखिएको फ्रेमहरूमा अब कुर्सी बस्न एक हप्ता मात्रै बाँकी छ। देख्न सक्नुहुन्छ साथीहरू, यसरी यो जेसिबीले चाहिँ यसरी माटो खनेर तल चाहिँ प्याराफिटको आकारको चाहिँ हालिरहेको छ भने त्यसपछि त्यसलाई सम्याएर एउटा लेभल बनाएर प्याराफिट रेडी हुनेछ र त्यसमाथि चाहिँ ढलान गरेर डन्डीहरू राखेर बिम राखेर त्यसपछि इँटाले चिनेर बल्ल प्याराफिट चाहिँ निर्माण हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यसरी खनिरहेको। यता यो दोस्रो फ्लड लाइटको फाउन्डेसन देख्न सक्नुहुन्छ साथीहरू। यो खाल्डोलाई माटोले पुरेर यसलाई लेभल मिलाइसकेको छ, जमिनको सतहसम्म मिलाइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरूले। देख्न सक्नुहुन्छ साथीहरू, आज 82औं दिनमा डन्डीहरू राख्ने र बाँध्ने काम चाहिँ आधीभन्दा बढी भइसकेको छ भने उतापट्टि चाहिँ सिट राख्नुको लागि फ्रेमहरू सकाएर माथि फर्मा राख्ने काम भइरहेको छ साथीहरू। यहाँ साथीहरू एकछिन विश्राम मार्दै हुनुहुन्छ। यहाँ डन्डी काट्ने काम भइरहेको देख्न सक्नुहुन्छ।
यसो गर्नु यसो थाहा।
त्रिवी मैदानमा दिनकै वर्षा बाधक भएर काममा धेरै बाधा पुरिरहेको छ, तर पनि काम तीव्र गतिमै भएको देख्न सकिन्छ। साथीहरू देख्न सक्नुहुन्छ दर्शकबिन, आज 82औं दिनमा यो रफ्तारमा गएको त्रिवी मैदानको प्यारापिटको आकार अन्तर्राष्ट्रिय स्तरको देखिन थालिसकेको छ। साथीहरू एउटा छुट्टै आकार लिइसकेको छ भने सुन्दर पनि देखिन थालिसकेको छ। यहाँ यो पिल्लरहरू फुटाएर यसरी डन्डीहरू सिधा पारेर यसरी ढलानको काम भइरहेको छ। अन्तिम पिल्लरमा मसला राख्ने, यसरी खुल्ला गर्ने र यसलाई चाहिँ राख्ने र इँटाले चिन्ने काम भइरहेको छ। आज 82औं दिनमा आइपुग्दा देख्न सक्नुहुन्छ साथीहरूले। यहाँसम्म चाहिँ वाल लगाइसकेको छ भने उतातिर चाहिँ लाउनु बाँकी छ। यो इँटाको वाल देख्न सक्नुहुन्छ, यो अन्तिम वाल देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हिजो यहाँ माटो चट्टान थियो भने आज यसलाई चाहिँ फाउन्डेसन खाल्डो पुरेर लेभलमा ल्याएको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। देख्न सक्नुहुन्छ दर्शकबिन, यता सिट राख्नुको लागि अन्तिम फ्रेमको काम भइरहेको छ भने यसमाथि चाहिँ फर्माहरू राखेर ढलानको काम हुनेछ। आज 82औं दिनमा यहाँ फ्रेम राख्ने काम सकेर फर्मा राख्ने काम भइरहेको देख्न सक्नुहुन्छ। यतातिर पनि देख्न सक्नुहुन्छ, यहाँ माथिल्लो भागमा चाहिँ माटो राखेको प्याराफिटको भागमा आज यसलाई माटोलाई कुट्ने र त्यही इट्टाले चिन्ने काम भएको देख्न सक्नुहुन्छ। आज 82औं दिनमा पानीले हल्का राहत दिएर यहाँ सुकेको र काम भइरहेको देख्न सक्नुहुन्छ। सिटको लागि निर्माण भइरहेको यो फ्रेमको काम चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरूले। फर्स्ट फेजको खानामा चाहिँ भ्याइसकेको छ र यहाँ माथि चाहिँ फर्मा राख्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज 82औं दिनमा देखिएको यो मध्य भागबाट देखिएको रफ्तारमा कुदिरहेको प्यारापिटको सुन्दर दृश्य सम्पूर्ण साथीहरू देख्न सक्नुहुन्छ। यहाँ डन्डी राख्ने र रडहरू बाँध्ने काम आधीभन्दा बढी भइसकेको छ। यो फर्माहरू ढलानको लागि। यस्तै यस्तै नयाँ जानकारी र नयाँ भिडियोको लागि साथीहरूले यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यसै गरी सम्पूर्ण साथीहरूले साथ सपोर्ट दिनुहोला। अब भोलि 83औं दिनको बेलुका 6 बजेको ताजा अपडेट लिएर आउने नै छु। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, गुड नाइट।